देशका लागि एकजुट भई उठेका हात यिनै हुन्, पछि हटेनौ कुनै पल रात होस् या दिन, खटेर काममा लागेका, खटेर काममा लागेका थियौँ हामी आफै खुद, यही हो हाम्रो देशको सेवामा सीताराम दूत, यही हो हाम्रो देशको सेवामा सीताराम दूत। नमस्कार। आज मिति 2072 साल असार महिनाको 4 गते शुक्रबार यस सिताराम गोकुल मिल्स काठमाडौँ लिमिटेडले आफ्नै प्राङ्गणमा आयोजना गरेको 20औं वार्षिक उत्सव कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक स्वागत एवं शालीन अभिवादन व्यक्त गर्दछु। म दीपक लामिछाने। विक्रमसम्म 2053 सालमा स्थापना भएको यस संस्था हालसम्म आइपुग्दा 19 वर्ष पार गरी 20औं वर्षमा प्रवेश गर्दा हामीलाई गौरवान्वित महसुस भइरहेको छ। स्थापना कालदेखि नै देशको अर्थतन्त्रका लागि योगदान दिँदै कृषक, व्यवसायी, कर्मचारी सबैको हितका लागि यो संस्थाले कदम चालि नै रहेको छ। देशमा बेरोजगार बढिरहेको र दक्ष युवाहरू विदेश पलायन भइरहेको अवस्थामा यस संस्थाले धेरैको सङ्ख्यामा रोजगारी प्रदान गरेको छ भन्दा हामीलाई खुसी लागेको छ। चितवन, नवलपरासी, हेटौडा, काभ्रे, ललितपुर लगायत अन्य क्षेत्रमा समेत स्रोत केन्द्र स्थापना गरी देशका विभिन्न भागमा सेवा प्रदान गर्दै आइरहेको छ यस सीताराम दूतले। आउनुहोस्, कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढौँ आसन ग्रहणबाट।
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ती ज्ञात अज्ञात महानुभावहरूप्रति एकैछिनको लागि एक मिनटको मौनधारण गरिदिनु हुनका लागि म सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। अब भने हामी एउटा धर्मको ध्वनि फैलाउन चाहन्छौँ। यो सेतो टी सर्टले लेखिरहेको छ, जे सक्छौ त्यही गर, जहाँबाट सक्छौ त्यहाँबाट गर, देशका लागि केही गर। दीपश्री क्रिएटिभ मिडियाको शान्तिको ध्वनिको लागि कृपया माइक ल्याइदिनको लागि म हार्दिक मित्रलाई अनुरोध गर्दछु।
बुद्धको सद्धर्म हो, जन जनैको मन मनै यो मन्त्र घन घन घन्टियो, धर्मको ध्वनि फैलियो, बुद्धवाणी गुन्जियो, विश्व नै ढकमक्क पारी शान्ति फुल फुलिरहोस्। धर्म यस्तो चिज हो जुन हुन्न जात र पातमा, बुद्ध आँखाले बिहान देख्छ कालो रातमा, प्राणी सबको हृदयमा त्यो दिव्य ज्योति झलल्ल होस्। धर्मको ध्वनि फैलियो, बुद्धवाणी गुन्जियो, विश्व नै ढकमक्क पारी शान्ति फुल फुलिरहोस्। धर्मको ध्वनि फैलियो, बुद्धवाणी गुन्जियो, विश्व नै ढकमक्क पारी शान्ति फुल फुलिरहोस्।
धेरै धेरै धन्यवाद छ दीपश्री क्रिएटिभ मिडियाका साथीहरूलाई। र अब भने हामी कार्यक्रममा स्वागत मन्तव्यतर्फ अगाडि बढ्न लागिरहेका छौँ।
सिताराम गोकुल्स मिल्स को 20औं वार्षिक उत्सवको अवसरमा हाम्रो आमन्त्रणलाई स्वीकारी आइदिनु भएकोमा सर्वप्रथम म प्रमुख अतिथिज्यू, आमन्त्रित महानुभावहरूमा हार्दिक स्वागत गर्दछु।
यति बेला हामीलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि संविधान सभाका सदस्य एवं निर्देशक माननीय श्री विमल कुमार केडियाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
20औं वार्षिक उत्सवको कुरा गर्दाखेरि यो कता कता हाम्रो जीवन चक्रसँग पनि जोडिन पुग्छ। हामी जब जीवन चक्रको कुरा गर्छौँ त्यति बेला विभिन्न अवस्थाहरू हुन्छन्, बाल्यकाल, विद्यार्थी, युवा, प्रौढ, वृद्ध। तसरी हेर्दाखेरि 20औं लागिसकेपछि हामी अहिले युवा अवस्थामा पुगेका छौँ जस्तो एउटा लाग्दछ। र एउटा युवाको जिम्मेवारी कति हुन्छ र एउटा युवामा कतिको ऊर्जा हुन्छ, एउटा युवामा कतिको एउटा भिजन हुन्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। त्यही अवस्था आज हाम्रो यस उद्योगको हुन पुगेको छ।
यति बेला कीर्तिपुर प्रहरी वृत्त प्रमुख नायक उपरीक्षक दीपक नेउपानेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
2053 सालमा स्थापना भएर आजसम्म यहाँसम्म ल्याइ पुर्याउनु भयो। यहाँहरू उद्योगपतिदेखि लिएर यहाँका सम्पूर्ण कर्मचारी धन्यवादका पात्रहरू हुनुहुन्छ, किनभने यो राष्ट्रको सेवा हो। दुध उत्पादन गरेर जनतालाई खुवाउनु भनेको एउटा मानवीय, ठुलो मानवीय कार्य हो। यस्तो कार्यमा जुट्नु हामी सबै जो जति हामी जुटेका छौँ, जुट्नु भएको छ, हामी धन्यवादका पात्र छौँ।
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिनँ।
सीताराम दुधले जुन एउटा अब पवित्र यो दुध सम्बन्धी पेसा, यसलाई पेसा भन्नुभन्दा अब उद्योग, यसले जुन अहिलेसम्म समाजमा दुध बजारमा यसको राम्रै कुराहरू, यसको उत्पादनको फिडब्याकहरू राम्रै सुनिन्छ। यसलाई यसले कायम राखिराखोस् र अझ यसको उत्तरोत्तर प्रगति होस्।
हामी मन्तव्यलाई अगाडि बढाउन चाहन्छौँ। यति बेला पूर्व सांसद एवं केडिया अर्गनाइजेसनका शुभचिन्तक जागृत प्रसाद भटुवाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
20औं वार्षिक दिवसको उपलक्ष्यमा यो कारखानाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब यो अत्यन्त खुसीको कुरा छ। एउटा अत्यन्त तीक्ष्ण बौद्धिक हाम्रो सुमित केडियाजी आज यसमा लागेर जो अन्य व्यवसाय वा एक्सपोर्ट इम्पोर्टको काम गर्न पनि सक्नुहुन्थ्यो, उहाँले अरू धेरै गर्न सक्ने क्षमता छ, तर कृषिसँग जोडिएको उत्पादनसँग लागेर जो आज एउटा सेवामूलक उद्योगमा लाग्नु भएको छ, उहाँलाई म उहाँप्रति आभार व्यक्त गर्दछु। र
मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। यति बेला कम्पनीका प्रबन्ध निर्देशक श्री सुमित कुमार केडियाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
वैशाख 12 र 29 गतेको महाभूकम्पपछि हाम्रा फ्याक्ट्रीका धेरै कामदार तथा कर्मचारीहरूको घर भत्के र अघि पनि धेरै वक्ताले भन्नुभयो, हामीले त्यस्तो समयमा पनि आफ्नो ज्यानलाई जोखिममा राखिकन हामीले बजारमा दुध पठाउने काम हामीले गर्यौँ र विगतमा पनि बन्द हडताल जस्ता अवस्थामा पनि एक दिन पनि यो कम्पनी बन्द भएन र हामीले त्यस्ता कुराहरूलाई चाहिँ पनि पन्छ्याएर हामीले बजारमा पठाउने, यो दुधलाई बजारमा पठाउने काम गर्यौँ। यसले पनि हामी राज्यप्रति कति हामी चिन्तित र गम्भीर छौँ भन्ने पनि पक्कै पनि दर्शाउँछ जस्तो मलाई लाग्दछ। 20 वर्षको लामो यात्रापछि हामी यो स्थानमा आउन सफल भएका छौँ।
जुन एउटा कम्पनीले गुणस्तरीय दुध उत्पादन गर्दा गर्दै पनि अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि त्यो गुणस्तरलाई अलिकति पछाडि पार्ने हो कि भन्ने प्रश्न चिन्ह पनि उहाँले व्यक्त गर्नुभएको छ। हामी उहाँको मन्तव्यको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र यति बेला भने हामी कार्यक्रमको करिब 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 बिट मार्नेतर्फ आइपुगेका छौँ। व्यस्त हुँदाहुँदै पनि यो कार्यक्रममा पाल्नु भएको छ। प्रमुख अतिथिको रूपमा राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक श्री बाबुकाजी पन्तज्यू, उहाँको कार्यकालमा दुग्ध विकास क्षेत्रमा र दुग्ध क्षेत्रमा निकै नै फड्को मारेको छ दुधले र बजारमा एउटा व्यवस्थित एउटा नियमबद्ध रूपमा काम भइरहेको छ। यस अर्थमा हामी सञ्चार माध्यममा रहँदा पनि उहाँका धेरै कुराहरू सुनिरहेका छौँ। आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो सीताराम गोकुल मिल्स काठमाडौँ लिमिटेडको जुन एउटा सरसफाइ, एउटा हाइजेनिक जुन एउटा प्लान्टको प्रशोधन कक्षको देखियो, त्यसले गर्दा यसको दुधको गुणस्तर अथवा दुग्धजन्य पदार्थको गुणस्तर अवश्य पनि राम्रो छ भन्ने कुरा यही चाहिँ जुन हाइजेनिक कन्डिसन अथवा यो सरसफाइको अवस्थाले पनि दर्शाउँछ। र अन्तमा म के भन्न चाहन्छु भने सीताराम गोकुल मिल्स काठमाडौँलाई यो दुध र घिउमा मात्रै सीमित नभएर दुग्धजन्य पदार्थहरू विशेष गरी चाहिँ ड्रिङ्किङ योगर्ट अनि प्रोबायोटिक योगर्ट र अनि आइसक्रिम अनि फ्रेस मिल्क र पनिर चाहिँ उत्पादन गरेर यसले चाहिँ गुणस्तरीय ती दुग्ध पदार्थहरू चाहिँ उपभोक्ता समक्ष पुर्याउन सफल रहोस् भन्दै सीताराम गोकुल मिल्सको काठमाडौँ लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सिताराम गोकुल मिल्स काठमाडौँ लिमिटेडका अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिरहनुभएका श्री रतनलाल केडियाज्यूबाट उपस्थित महानुभावमा धन्यवाद ज्ञापनसहित सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दै तपाईँहरू माझबाट सफलताको लक्ष्य बोकी शिखरतिर लम्कनेलाई, औँसीको त्यो रातमा पनि ज्योति बनी चम्कनेलाई प्रोत्साहनका हात अझै हल्लाउँदै सुप्रिय साथी, एक दिन सधैँ पुग्नै पर्छ सफलताको शिखरमाथि। दीपक लामिछाने बिदा चाहन्छ। नमस्ते।
किर्तिपुर नगरपालिका दुधपोखरी क्षेत्रमा विगत 20 वर्षदेखि स्थापना भएको यस सीताराम गोकुल मिल्सले किसानबाट उत्पादित दुध खरिद गरी उपभोक्ता समक्ष गुणस्तरीय दुध तथा दुध पदार्थ पठाएर त्यहाँबाट आर्जित वार्षिक करोडौँ रकम सहरबाट गाउँ पठाई ग्रामीण क्षेत्रकै अर्थतन्त्र बलियो पार्न सहयोग पुर्याउँदै आएको छ। यसबाट देशका केही भागमा रोजगारी समेत सिर्जना भएको म जानकारी गराउन चाहन्छु।